वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
कर्मचारी सञ्चय कोषको अवधारणा चाहिँ 2019 सालमा संस्थागत रूपमा आयो, तर त्योभन्दा अगाडि 1990 सालमा सैनिक द्रव्य कोष र 2001 सालमा चाहिँ निजामती प्रोभिडेन्ट फन्ड स्थापना भएका थिए। यी छुट्टा छुट्टै फन्डहरूलाई चाहिँ एकीकृत गरेर 2019 सालमा यही अवधारणा सामाजिक सुरक्षा अन्तर्गत सञ्चय कोष व्यवस्थापनलाई चाहिँ अगाडि बढाउने गरी यो स्थापना भएको हो। र 76 सालमा आएर चाहिँ कर्मचारी सञ्चय कोषलाई चाहिँ राष्ट्र सेवक निजामती कर्मचारीहरूको चाहिँ सङ्घीय कर्मचारीहरूको चाहिँ निवृत्तिभरण कोष पनि व्यवस्थापन गर्न दिएको हुनाले वास्तवमा यसलाई चाहिँ सामाजिक सुरक्षा कोष अथवा सामाजिक सुरक्षा अवधारणाको एउटा संस्था भनेर चिनिन्छ। र यही सामाजिक सुरक्षाको अवधारणालाई चाहिँ श्रम बजारमा देखिएका एउटा सामाजिक सुरक्षाको व्यवस्थापन गर्नुपर्ने उद्देश्यले चाहिँ यो परिचालित भएको संस्था हो र यही उद्देश्यमा हाल निरन्तर यो 64 वर्ष व्यतीत गरेको छ।